안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे। हामी इपिएस किताब लगातार पढिरहेका छौँ। आजको क्लास छ खुगुवा 9 नम्बर पाठ। ल यसलाई पनि हेरौँ है त। आज के रहेछ भनेदेखि परिवारसँग सम्बन्धित शब्द रहेछ। खाजोक भनेको परिवार, यसको सिनोनिमहरू हुन सक्छ। खाजोक भने पनि हुन्छ, खाजङ भने पनि हुन्छ, खाजन भने पनि हुन्छ, अर्को खागो भने पनि हुन्छ। यो चाहिँ एडजेक्टिभ हो, त्यही पनि हामीले परिवारै भन्न सकिन्छ। अनि यो खागो भनेको फर्निचर पनि हुन्छ, फर्निचर। ल यो भनेको परिवार भयो, यो सबै परिवार भयो। म्यत भनेको चाहिँ कति, म्यत भनेको के अरे how many, how many, how many र हाउ मचमा के फरक छ? काउन्टेबल अनि नन काउन्टेबल है त। How many र अल्मामा, जस्तो म्यत र अल्मामा के फरक छ? यो how many, ऊ चाहिँ how much. तर यसलाई हामी सिधै के अरे सी बजे भन्न पर्ला होइन, त्यस्तै फेरि जना म्यङ भन्न पर्ला, यिनीहरूमा परेको हुन्छ भन्यो भने एकदम इजी, सजिलो कुरा भयो। ल अब हामी अगाडि डायलग हेरौँ के रहेछ। डायलगमा रियान र थुवानको डायलग रहेछ। रियान र थुवान। रियानले भन्छ थुवान सिनन खाजोगी म्यङ म्यङ यो कतिजना हो? यसको उच्चारण म्यङ म्यङ, म्यङ म्यङ हुन्छ। म्यङ म्यङ यो कतिजना हुनुहुन्छ? म्यङ भनेको जना, बुन भनेको पनि जना। यो चाहिँ आदरार्थी भयो, राम्रो भयो, यो पनि राम्रो नै। अमनिहागो आमा र ह्यङहागो दाइ र छ म सेमिमियो तिनजना अरे। भनेपछि यो जना भन्दाखेरि म्यङ भन्दाखेरि हानाथुल सेटनेत परेको हुन्छ, यो पनि सम्झिराख्नु होला। अमनी र दाइ र छ। अब दाइ भनिसकेपछि, दाइ भनेपछि यो पक्का पनि नाम्जा हो, केटा हो यो है। थुवान चाहिँ पक्का पनि के हो? नाम्जा हो। किनभनेदेखि नाम्जाले आफ्नो दाइलाई ह्यङ भन्छ। यदि यहाँ यजा भएको भए होइन, यजालाई लेडिज रङ दिउँ न त, रातो रङ, यजा भएको भए के भन्नु पर्थ्यो? ओप्पा, ओप्पा भन्नुपर्छ है त। यो पनि सम्झिराख्नुहोस्। छ म सेम्यङ यो तिनजना हो अरे होइन त। रियान सिनन खाजोकी परिवार म्यङ म्यङ यो, रियान्सको परिवार कतिजना हुनुहुन्छ भनेपछि कोरियामा तपाईँ भन्ने शब्द छैन। हामी जस्तो नेपालीमा हजुर तपाईँ भन्ने शब्द छ नि, कोरियनमा चाहिँ छैन। त्यही भएर अब छैन भनौँ भने एउटा चाहिँ भेटिन्छ, थाङसिन भन्ने चाहिँ यसो भेटिन्छ, देखिन्छ। तर थाङसिनको अर्थ चाहिँ बहुत अप्ठ्यारो टाइपको पो छ त। यदि हामी सामान्य भाषामा सामान्य मान्छेलाई थाङसिन भन्यो भनेदेखि त यसको त तँ पो हुन्छ त सामान्य भाषामा भन्यो भने। अनि होइन अलि ठुलो ठाउँमा प्रयोग गर्यो भनेदेखि त्यति बेला फेरि हजुर अथवा तपाईँ आदर गरेको पनि हुन्छ। नेपालीमा जस्तो कसैलाई दान दिनु भन्ने शब्द, दान भनेको चाहिँ कति राम्रो शब्द, जस्तै दान दिने महानुभावहरू तपाईँहरूलाई धर्म मिलेको होस् भन्यो भने कति राम्रो शब्द। तर त्यही दानलाई हामी सामान्य भाषामा ल यो कलम तिमीलाई दान भयो भन्यो भने कति नराम्रो हुन्छ, हो ठ्याक्कै त्यस्तै है त। त्यो हुनाले सिम्पल भाषामा भनौँ भनेदेखि थाङसिन भनेको छैन, तपाईँ भन्ने छैन। त्यही भएर हामी कोही पुस्तकहरूमा भेटाउँदैनौँ, तपाईँ हजुर भेटाउँदैनौँ है त। ल भनेपछि के रहेछ, रियान्सीको परिवार कतिजना हो भनेर सोध्यो, तपाईँको परिवार कतिजना हो? म्याङ म्याङ यो नेम्याङ यो चारजना हो भने नेम्याङ भनेको चारजना। छनन म चाहिँ आबजीहागो बाबा, अमनिहागो आमा र यदोङसेङी बहिनी छ अरे। वास्तवमा भाइ बहिनीलाई नै थोङसेङ भन्छ, भाइ बहिनी भनेकै थोङसेङ हो। अझ क्लियरली बुझाउनु पर्यो, एकदम प्रष्ट भन्नु पर्यो भने मात्रै यदोङसेङ, नत्र थोङसेङ मात्रै भने नै हुन्छ है त। नामदोङसेङ भन्यो भने केटा, यदोङसेङ भन्यो भने केटी, नाम भन्यो भने केटा। इस्सायो छ अरे, सकियो, सानो डायलग रहेछ। अब यता म्यङ भनेको जना भयो, म्यङ भनेको उरी खाजुकुन सेम्यङ यो हाम्रो परिवार तिनजना हो अरे है त। इत्ता भनेको छ, कुनै कुरा छ भन्न पर्यो भने इत्ता, अप्ता भन्यो भने छैन, कुनै कुरा उपस्थिति छ उपस्थिति छैन होइन। छनन उसान इसयो, मसँग छाता छ अरे, उसान भनेको के अरे छाता है त। ऊ भनेको आकाशको पानी हो, सान भनेको पहाड हो है त। जस्तो आकाशको पानीलाई पहाड बनायो भने छाता बनेन त। 지금 열쇠가 있어요। अहिले यल्से छ अरे।
यल्से भनेको चाहिँ की, चाबी भनेको है त। यसैलाई पनि हेऱ्यौँ भनेदेखि यो यल भनेको चाहिँ खोल्नु भनेको, यल भनेको खोल्नु, सोय भनेको चाहिँ फलाम भनेको है त, अथवा त धातु भनेको, खोल्नेवाला धातु भनेपछि के भएन त? अनि फलामलाई फेरि छल पनि भन्छ है त, फलामलाई छल पनि भन्छ। यतापट्टि केही छ कि हेरौँ, छैन, यो त सानो डायलग रहेछ। अब अगाडि हेरौँ, खाजोक भनेको परिवार, इत्ता भनेको हुनु होइन, अप्ता भनेको नहुनु, यो भनेको कुनै चिजको उपस्थिति छ, यो चाहिँ छ भनेको, यो चाहिँ छैन भनेको है त। जस्तो यहाँलाई झुक्किने भवहरू म लेखाउँछु है त, थोरै यस्तो थोरै ध्यान दिनुहोस्। इदा भनेको हो, यसको एन्टोनिम आनिदा भनेको होइन, यो भनेको के हो रे? हो होइन, होइन, हो होइन। अनि त्यसपछि इत्ता भनेको छ, अनि अप्ता भन्यो भने छैन भनेको है त। यो भनेको छ छैन, कुनै चिजको उपस्थिति छ छैन भनेको हो। अनि हादा भनेको गर्नु भनेको, अनि मोथादा भन्यो भने can not do, can not do, यसको अर्थ चाहिँ गर्नु, अनि यसको अर्थ can not do है त, त्यस्तो रहेछ। अब लास्ट एउटा हेरौँ, थोएदा भनेको हुनु, अनि आन्दोएदा भन्यो भने नहुनु भनेको, यो चाहिँ हुनु नहुनु, हुनु नहुनु भनेको मतलब के? यहाँ यो क्लासमा, यो कक्षा कोठामा रक्सी पिउन हुँदैन। एउटा मोटरसाइकलमा हान्दे, मोटरसाइकल हान्देमा तिनजना चढ्नु हुँदैन, अथवा एकजना चढ्नु, दुईजना चढ्नु हुन्छ भन्ने कुरामा हो है त। यहाँहरूलाई अलिक झुक्काउने भयो, यसलाई चाहिँ यहाँहरूले यसो स्क्रिनसट गरेर राख्नु होला है त। यो चाहिँ हामीलाई झुक्काइरहन्छ यस्तो भवहरू। ल अब छनन यदोङसेङ इस्सायो रे, मेरो बहिनी छ रे। छनन यदोङसेङ अप्सयो, मेरो बहिनी छैन। नुनागा इस्सायो, दिदी छ रे है त। दिदी भनेपछि दिदी नुना भनिसकेपछि यो को हो त? को हो भन्दाखेरि पक्कै पनि नाम्जा हो। छनन खाजोकी मानायो, मान्था भनेको, मान्था भनेको बढी हुनु, मान्था भनेको बढी हुनु, यसको एन्टोनिम चाहिँ छक्ता, छक्ता भनेको थोरै हुनु, चोगुम भनेको पनि थोरै, यो भवबाट आयो। मेरो परिवार धेरै छ, मान्था भनेको बढी। साल्दा भनेको बसोबास गर्नु, जिउनु भनेको, यो अलि थाहै किसिमको कुरा भयो। उरी खाजोकुन फेतनामे सारायो, भियतनाममा बसिन्छ। ल साल्दाको इन्फर्मलमा के हुने रहेछ? साल्दाको सारायो पो हुँदो रहेछ है त। त्यसो भए इन्फर्मल के हुन्थ्यो साल्दाको? फर्मलमा के हुन्थ्यो? भनिँदा सुन्दा लाउँदा के हुन्थ्यो त? त्यति बेला यहाँ ल हुन्थ्यो नि, ललाई पनि फालेर, ललाई फालेर के गर्ने भन्दा सा म यस्तो पो गर्न पर्छ त है। यहाँलाई सम्झना छ भने साल्दाको साम्निदा अथवा सारायो हुँदो रहेछ, यहाँहरूले ख्याल गर्नु होला। ल अब यतातिर हेरौँ, हाराबजी भनेको हजुरबा, हालमनी भनेको आमा, सजिलो छ। आबजी हाराबजी, अमनी हालमनी, प्रोनाउन सजिलो छ। आबजी र अमनी रहेछ। यङ भनेको दाई। अब थोरै अगाडि बढौँ। यो त सजिलो भयो, यो त सजिलो भयो, खासै कुरो ठुलो छैन, यहाँले आफैले पनि हेर्नुहोला है। यो त सिम्पल कुरा छ। बरु यसमा केही थप्नु पर्ने कुरा छ भने, के थप्ने कुरा छ भने हेरौँ न त, के हुन सक्छ। एक दुईवटा थपौँ। सोन्जा भनेको चाहिँ नाति भनेको होइन, किन भन्दा यहाँ नाम्जा भन्ने आयो। सोन्य भन्यो भनेदेखि नातिनी भनेको यसलाई सम्झाउनु पर्यो। छामे भन्यो भने दिदी बहिनी, दिदी बहिनी। ल छामे भन्यो भने दिदी बहिनी हुँदो रहेछ। छामे, छामे भन्यो भने दिदी बहिनी हुँदो रहेछ, यसलाई सम्झिनु होला। अनि ह्यङजे भन्यो भने दाजुभाइ, ह्यङजे भयो भने दाजुभाइ, सजिलो रहेछ। अनि सामछोन भन्यो भने त्यति परीक्षामा आउँदैन ल, यसलाई यहाँहरूले भगाइ नटिप्न पनि सक्नुहुन्छ। सामछोङ भन्यो भनेदेखि हाम्रो के भन्छ, अङ्कल, अङ्कल भन्छ है त। यसको एउटा सामान्य नियम म सम्झाउँछु। साम भन्यो भने तिन हो, साम भनेको तिन भनेको सामछोन भन्यो भनेदेखि तिन नम्बरमा परेको हुनाले यो चाहिँ अङ्कल भयो है। अब त्योभन्दा अलि टाढाकोलाई चाहिँ साछोन भन्छ, साछोन, अनि ओछोन, यसरी बढ्दै बढ्दै जान्छ। यसलाई पनि थाहा पाइराख्नु होला है त। अब श्रीमतीलाई यहाँ के भन्दो रहेछ? फुइन भन्दो रहेछ। अर्कोमा आने, सरी, आने पनि भन्छ, आने भनेको नि श्रीमती। अनि मानुरा भनेको चाहिँ यो पनि श्रीमती। तर यसलाई अब तपाईँहरू नेपाली भाषामा अलि पोख्त हुनुहुन्छ भने यसलाई स्वास्नी भनेको राम्रो हुन्छ है त। अब श्रीमती भन्दा स्वास्नी भनेको राम्रो, बुझिहाल्नुहुन्छ। अब श्रीमती र स्वास्नीमा के फरक छ हैन, बुझ्नुहुन्छ यहाँहरूले कुरा। ल अब हादुल भयो, ताल भयो, सकिहाल्यो है त। अनि त्यसो भएदेखि सन्तानलाई के भन्छ? छान्य। छान्य भनेको सन्तान अथवा अर्को सब छासिन पनि छ है। ल यिनी भयो, यिनीभन्दा अरू के हुन सक्छ? ल यहाँभन्दा बढी परीक्षामा त्यति धेरै आउँदैन, यहाँभन्दा बढी अरू त फुपू, फुपाजु हैन, ठुलो बुबा भनेर त्यति परीक्षामा नआउने भएको हुनाले हामीले नपढे पनि हुन्छ। ल अब म अगाडि बढेँ। ग्रामर हेरौँ है, त्यसमा सिम्पल ग्रामर रहेछ। हागो भनेको र, हागो भनेको चाहिँ के अरे, हागो भनेको र, र सिम्पल छ, केही कुरै छैन यसमा। त्यही पनि एउटा सानो कुरा हेरौँ भने हामी नेपालीमा एकपटक मात्रै र लेख्छौँ भनेदेखि कोरियनमा हागो बिचबिचमा लेख्न पाइन्छ। जस्तै तपाईँले चाहिँ के के खानुभयो आज, आज के खानुभयो भनेदेखि तपाईँले खानुभयो फानाना, केरा खानुभयो फानाना, त्यसपछि खिउल खानुभयो। खिउल भनेको सुन्तला जस्तै भन्छ, सुन्तलाको जस्तै जस्तै भनौँ है, त्यसलै खानुभयो अरे। अर्को चाहिँ सागवा खानुभयो, सागवा भन्नुभयो भने बिचमा बिचमा बनाना हागो, त्यसपछि खिउल हागो भनेर पनि भन्न पाइन्छ है त। हागो बिच बिचमा राख्न पनि पाइन्छ, सिम्पल छ। हागो भनेको र। अब अर्कोमा के पनि हुन्थ्यो भन्दा वा अनि ग्वा भनेको पनि र, यो भने पनि र है त। सिम्पल कुरा हो, हागो भने पनि र, वा र ग्वा भने पनि र है त। अनि भवेल इन्डिङ भयो भने यो हुन्थ्यो, कन्सोनेन्ट इन्डिङ भयो भने यो हुन्थ्यो है त। तर यहाँले सिम्पल तरिकामा पढाउँ है त। हामीले के पढेको राम्रो हुन्छ भन्दा तपाईँले हागो वा ग्वा भनेको सिम्पली र भनेर पढ्न सक्यो, भवेल कन्सोनेन्ट इन्डिङ छुट्याइरहनु परेन। छुट्याउन मन लाग्यो भने यहाँ छँदैछ। अब यो हागो र वा ग रको, वा र ग्वामा रको के फरक त? के फरक भने अझ राम्रो तरिकाले भनौँ भने फरक छैन भनेर पढेको राम्रो हुन्छ, फरक छैन भनेको राम्रो। तर थोरै छुट्याउनै पर्यो भनेदेखि त्यति बेला यो अझै मिल्ने कुराहरूमा, अलिकति मिल्ने कुरामा, अलिकति अलि नमिल्ने कुरामा प्रयोग गर्ने चलन छ। जस्तै के हुनसक्छ, यसमा चाहिँ अलिकति मिलेको छ, केरा, सुन्तला, स्याउ अलिकति मिलेको छ भने कहिलेकाहीँ त स्याउ नभएर चाहिँ के हुनसक्छ भन्दाखेरि पाङ पनि त हुनसक्छ, पाङ। अथवा मैले के के किनेर ल्याएँ भन्दा आज केरा, सुन्तला र त्यसपछि मैले किताब किनेर लिएर आएँ, किताब किनेर मैले आज किनेको कुरा हो। यस्तो जोड्न पर्यो भने त्यति बेला हागो भन्दा पनि तलको राम्रो मानिन्छ, तर खासै मतलब छैन, फरक छैन। ल अगाडि हेरौँ, दुईटा नाउनको बिचमा जोडिन्छ हैन, दुईटा नाउन हुनुपर्छ यसमा, दुईटा नाउनको बिचमा जोड्यो। ल अब हेरौँ त के लेखेको रहेछ यसमा। 지금 뭐 해요, अहिले के गर्नुहुन्छ? आचिमुल मगयो, बिहान खान्छु, बिहानको खाना खान्छु। आचिम भनेको आचिम शिक्षा लुकेको छ यसमा, यसभित्र शिक्षा भन्ने लुकेको छ ल। अनि पाङ र ख्वाइल मगयो, पाङ र ख्वाइल खान्छु यस्तो है त, पाङ र ख्वाइल खाँदो रहेछ त्यसले। दोस्रो हेरौँ, चिकुम होन्जा सारायो, अहिले एक्लै बस्नुहुन्छ। अहिले होन्जा, होन्जा भनेको एक्लै, एलोन है त, एक्लै बस्नुहुन्छ। साल्दा भनेको बसोबास गर्नु। आनियो, नो नो। फुमुनिमाको काची सारायो, बाबुआमासँग सँगै बस्छु, बाबुआमा र सँगै बस्छु भनेको बाबासँग सँगै बस्छु भनेको रहेछ। ल यहाँ हागो र ग्वा र वाको चाहिँ फरक छुट्टाएको छ के अरे, हागो चाहिँ अलिकति बोल्ने बेलामा गरिन्छ भन्ने कुरा पनि छ, तर हामी त्यसभित्र धेरै नघुसेकै राम्रो हुन्छ है त। ल अब यहाँ हेरौँ, खाजुकी म्यङम्यङ यो परिवार कतिजना हो? सेम्यङ यो तिनजना हो। नामफेन हागो तालिस छ, नामफेन त ताल छ। ल खाजुकी म्यङम्यङ यो कतिजना हो? आने हागो आदुरी सेम्यङ यो तिनजना हो। यसमा आफूलाई लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। जस्तो तपाईँले परिवार भन्दा घरमा को को हुनुहुन्छ भन्दा भाइ र मम्मी छन् भने पनि हुन्छ, म, भाइ अनि मम्मी भन्न पनि सकिन्छ हैन। ल दुई नम्बरमा हेरौँ, खाजुकी म्यङम्यङ यो सेम्यङ यो तिनजना हो रे, आबजी हागो अमनी हागो छ, अथवा आबजी हागो अमनी खेसेयो इस्सायो भन्न पनि सकिन्छ। यस्तो ठुलो आबा बाबा मम्मीलाई खेसेयो होइसिन्छ भन्न पनि सकिन्छ।
가족이 몇 명이에요? 세 명이에요. तिनजना हो। 할머니하고 형 있어요 है। अब अन्तिममा हेरौँ, अब 아버지하고 어머니하고 누나 있어요। यसलाई छोटकरीमा के भन्न सकियो? 아버지 어머니लाई 부모님하고, 부모님하고 बाबुआमा र भन्न पनि सकिन्छ। 누나 있어요 भनेर भन्न पनि पाइयो है त। बाबुआमा र 누나 अनि 있어요 छन् रे। ल, अब परिवार कति हुनुहुन्थ्यो भन्न पर्यो भनेदेखि यसलाई अब टोटल अथवा पुरै होइन, यो टोटल भन्न पर्यो भनेदेखि छन्छे पनि भन्छ होइन, छोङ पनि भन्छ, मोदु पनि भन्छ, था पनि भन्छ, छन्बु पनि भन्छ, अनि हाप्के पनि भन्छ, अनि फेरि यसको फेरि घे पनि भन्छ। भनेको के हो? यो सबै भनेको चाहिँ, यो सबै कुरा भनेको टोटल भनेको है त। के भनेको रे? पुरा टोटल भनेको कति धेरै छ त? छन्छे, छोङ, मोदु, था, छन्बु, हाप्के, खे भनेको टोटल जम्मा भनेको त। ल, यसलाई पनि यहाँले स्क्रिनसट गरेर राख्नुहोला। त्यसपछि अब अघिको डायलगलाई एकपटक यसो हेरौँ न त, डायलगलाई लास्ट हेरौँ त। ल, डायलगमा के थियो? यो डायलग हेरेर म तपाईँहरूले चाहिँ म एउटा क्वेसन दिन्छु, यहाँहरूले उत्तरमा लेखिराख्नु होला है त। म क्वेसन दिएँ अनि म अप्सनमा तपाईँहरूले लेखिराख्नु होला। मैले के भने भन्दा रियान्सीको घरमा, रियान्सीको चिबे अम्नन, रियानको घरमा रियान अम्नन साराम नभएको मान्छे, अम्नन साराम रियानकोमा को छैन होइन? रियान्सी खाजोके अम्नन साराम नभएको मान्छे कुन छ? मैले क्वेसन राख्छु, यहाँहरूले उत्तर आफैले लेख्नुहोला है पछाडि। यसमा फुमो, फुमो, त्यसपछि अमनी, अनि त्यसपछि नुना, त्यसपछि थोङसे। ल, यहाँहरूले चाहिँ मैले एउटा क्वेसन राखी छोडेँ, यहाँहरूले उत्तरमा लेख्नु होला त। फेरि क्वेसन हेरौँ, क्वेसन के छ अरे? रियान्सी खाजुके अम्नन साराम नभएको मान्छे को हो त? ल, यहाँहरूले यो फाइल राम्रोसँग हेरिदिनु भयो, धन्यवाद छ। फेरि यस्तै अरू अरू पनि फाइल हेर्नुहोला। म चितवनबाट श्यामराज पाण्डे।